सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। आज हाम्रो कार्यक्रम सहजीकरणको लागि एसटिएफटी गोर्खाका अध्यक्ष तथा गणित शिक्षा परिषदका गोर्खाका सचिव गणेशराज सापकोटा सर हुनुहुन्छ। सम्पूर्ण सर म्यामले उहाँलाई, सर म्याम लगायत हामी सबैले उहाँलाई पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। उहाँ अत्यन्तै मिलनसार र सहयोगी हुनुहुन्छ, सबै कुरो सिकाउनुहुन्छ। मेरो व्यक्तिगत सवालमा त झन् उहाँले जियोजेब्रा एप्लिकेसन डाउनलोड गरेर हाल्न सिकाएकै उहाँलै हो। त्यस कारणले उहाँलाई हामी यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्दै पुनः स्वागत गर्दै, हाम्रो धेरै कार्यक्रम औपचारिक कार्यक्रम केही पनि नहुने भएको कारणले गर्दा यहाँ हाम्रो नवराज सरले केही कुरो बोल्ने कुरो थियो, उहाँ जोडिनु भएन, सायद जोडिनु भएको छ नवराज सर, उहाँ जोडिनु भएको छैन। अरू धेरै कुरा नगरिकन म कार्यक्रम सुरु गर्नलाई एसटिएफटी गोर्खाका अध्यक्ष तथा गणित शिक्षा परिषद गोर्खाका सचिव गणेशराज सापकोटा सरलाई म सविनय अनुरोध गरेँ सर, थोरै कुरासहित आफ्नो कार्यक्रम आफ्नो सहजीकरण सुरु गर्न म अनुरोध गरेँ सर।
धन्यवाद हरिश्चन्द्र सर लगायत सम्पूर्ण सर म्यामहरूमा एकदमै मेरो प्रातःकालीन नमस्कार गर्दछु। मैले आजको यस कार्यक्रम एकदमै हार्दिक नमस्कार।
सर नमस्कार।
सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्नुहुने आदरणीय मित्र हरिश्चन्द्र दवाडी तथा यो कार्यक्रमलाई चाहिँ एकदमै सहजता प्रदान गरिरहनुहुने आदरणीय बद्री गर्तौला सर, त्यस्तै गरी मैले यहाँ चाहिँ हामी भरत शाक्य सरलाई पनि मैले देखेको छु। भरत शाक्य सरले धेरै मैले भिडियोहरू पनि हेरेको छु, बद्री सरले राख्नुभएको धेरै मिहिनेत गर्नुभएको छ। गोर्खालीहरूको चाहिँ सिक्ने सिकाउने एउटा अभियानमा भरत सरले आएर धेरै भूमिका निर्वाह गर्नुभएको छ। उहाँ एकदमै एकदमै सजिलो प्रस्तुतिका साथ उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ। मैले उहाँको हेरिराखेको छु, सेटलाई कम्प्लिट गरिसक्नु भएको छ यहाँहरूले। मैले समय नमिलेर मलाई हरिश्चन्द्र सरले चाहिँ सर यसरी जुटौँ है भन्दै हुनुहुन्थ्यो, समय नमिलेर म यहाँभन्दा अगाडि चाहिँ जुट्न नसकेकोमा यहाँहरू समक्ष क्षमा प्रार्थी छु। अब सकेमा यहाँहरूसँग नियमित जोडिने पनि कोसिस गर्नेछु र मैले यो अर्थमेटिकको टपिक्समा चाहिँ सरले अलिकति थोरै सहजीकरण गरिदिनुहुन्छ कि भन्ने हरिश्चन्द्र सरको, बद्री सरको आग्रहलाई चाहिँ स्वीकार गर्दै म आज प्रस्तुत हुन लागिरहेको छु। यहाँलाई
गणेश सर, मैले एकै मिनट रोकेँ है सर। नवराज सर जोडिनु भएको छ। नवराज सर थोरै कुरो राखे, एकदम थोरै कुरो राखेर गणेश सरलाई पुनः आफ्नो कुरो अगाडि बढाउनुहुन्छ। नवराज सर।
नवराज सर नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार।
नमस्कार सर, नमस्कार नवराज सर।
नमस्कार सर, गुड मर्निङ।
सम्पूर्ण कार्यक्रमका परिकल्पनाकार एवं सम्पूर्ण यस कार्यक्रमलाई यो ढङ्गबाट चलाउनु पर्छ भनेर लाग्ने सिङ्गो टिम, कार्यक्रममा उपस्थित हुनुहुने देशभरिबाट जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मेरो फेरि पनि हार्दिक नमस्कार। र हामी जुन अभियानमा छौँ सिक्ने र सिकाउने, मलाई यो जुन यसको ब्यानरमा लेखिएको जुन स्लोगान छ आफै प्रशिक्षक र आफै प्रशिक्षार्थी भन्ने, त्यो कुरालाई त्यो नै एकदम मर्मस्पर्शी छ र त्यसले नै हामीलाई सिकाउँछ र त्यसले नै हामीलाई सिकाउन सक्छौँ। र हामी जो उत्कट चाहना जियोजेब्रा सिक्ने उत्कट चाहना भएका साथीहरू जोडिएका छौँ, यसले हामीलाई पक्कै पनि दखल बनाउनेछ र हामी यहाँ एडभान्स लेभलदेखि एकदम बेसिक लेभलका साथीहरू भएका छौँ। हामीले धेरै औपचारिकतामा नजोडिकन यही ढङ्गबाट अहिले जुन एक हप्तामा जुन ढङ्गबाट अगाडि बढ्यो यसलाई सयौँ दिनसम्म हामीले यही ढङ्गबाट चाहिँ अगाडि बढाउन सकौँ भन्ने अपेक्षासहित सम्पूर्ण साथीहरूलाई कार्यक्रममा स्वागत गर्दछु। हस्, धन्यवाद सर।
भरत सर, हजुर केही कुरो भन्नुहुन्छ सर? भरत सर, गणेश सरलाई स्वागत सहित केही कुरो भन्नुहुन्छ सर? भरत सर।
धन्यवाद सर। अब हामीले जुन यो सिक्ने सिकाउने कार्यक्रम गरिरहेको छौँ यो एकदम राम्रो छ। अब यो समय सापेक्ष पाइने चिजहरू हाम्रो क्रियाकलापलाई प्रभावकारी बनाउनलाई जियोजेब्रालाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ लाँदै गर्दाखेरि यसलाई एकदमै प्रभावकारी भूमिका निर्वाह गर्ने भएकोले यसमा हामीले एकदम सबैजनाले लागेर सिक्न सक्यो भने केही फाइदा हुने भएकोले अब मैले 7 दिनसम्म हाम्रो सेटको पढाइसकेँ। अब सरले लिनुहुन्छ, गणेश सरले। गणेश सर मैले धेरै नाम सुनेको छु गणेश सरको, उहाँको राम्रो छ, उहाँबाट नि केही नलेज लियौँ। हामी सबैजनाले आफ्नो आफ्नो नलेज, आफ्नो आफ्नो क्षमता देखाउने अवसर भएकोले गर्दा अरू साथीहरू पनि तयारी अवस्थामा रहेर अब आउने दिनहरूमा अझै यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउन सक्यो भने हामीलाई अझै फलदायी हुन्छ। धन्यवाद सर।
हुन्छ बद्री सर, अब गणेश सरले सुरु गर्नुहुन्छ।
हुन्छ हुन्छ सर,
हेलो हेलो हजुर,
बद्री सर केही भन्नु छ हजुरले?
ठिकै छ सर, सरलाई अगाडि बढाउँ सर।
हेलो।
हुन्छ गणेश सर अगाडि बढ्नु सर।
ए सर, ल के भयो त आइडी? एकछिन ल सर, तपाईँलाई म आइडी फेरि पठाउँछु त ल। यो लिङ्क एकछिन, लिङ्क आउँदैन होला। तपाईँको के हान्नुभयो भन्नु त सुरुमा?
गणेश सर,
हजुर हुन्छ सर, हस् सर, धन्यवाद।
सर हजुर अगाडि बढ्नु सर।
आइडी हान्नुभयो? कति आइडी त ठिक हान्नुभयो नि। एकछिन ल, मैले यहाँ कहाँ लेखेको थिएँ, म तपाईँलाई यहाँ दिइहाल्छु।
सम्पूर्णमा फेरि पनि नमस्कार गरेँ मैले। र मैले एउटा स्क्रिन देखिया छ नि हरिश्चन्द्र सर मेरो?
हजुर ठिक छ सर।
छ सर, छ सर, छ सर।
आज हामीले एउटा कम्पाउन्ड इन्ट्रेस्टको एउटा टपिक्समा हामी डिस्कसन गर्नेछौँ।
हजुर,
सर्वप्रथम म गणेश राज सापकोटा, मेरो नाम चाहिँ श्री विन्ध्यवासिनी सेकेन्डरी स्कुल नारेश्वर गोर्खामा चाहिँ गणित विषय अध्यापन गर्छु।
ठिक छ। कहाँ गएर बसेको तपाईँले सुरुमा के हान्नुभयो त भन्दाखेरि एकछिन म यहाँनिर म यहाँबाट निकाल्छु।
र एकछिन भरत सर के भन्दै हुनुहुन्छ है जस्तो लाग्छ है।
उता साथीहरूले आइडी गर्दै हुनुहुन्छ।
होइन सर, बाहिर होला सर, बाहिर पर्सनल हो सर।
ए ए ए
हुन्छ सर, हजुर कन्टिन्यू अगाडि बढ्नु सर।
मैले यो एउटा इमेज चाहिँ प्रोटोकलको रूपमा यहाँहरूलाई राखेको छु, च्याट बक्समा राखेको छु। यो हेर्दै गर्नुभयो पनि लगभग लगभग हामी निष्कर्षमा पुग्छौँ। र हामीले एउटा कम्पाउन्ड इन्ट्रेस्टको एउटा डाइनामिक फाइल बनाउन खोजेका छौँ। मैले कम्पाउन्ड इन्ट्रेस्टको सर म्यामहरूलाई बेसिक कुराहरूदेखि नै अगाडि बढ्न सकिन्छ कि भनेर एउटा डाइनामिक फाइल बनाउने आज प्रयास गर्नेछु। र त्यसको लागि चाहिँ मैले एउटा यो जियोजेब्राको देखिया छ नि सर, नमराज सर, मेरो यो जियोजेब्राको स्क्रिन
छ सर, ठिक छ।
हजुर देखिएको छ सर।
देखिएको छ गणेश सर, देखिएको छ।
छ सर, छ सर, अघि बढ्नु।
यसमा चाहिँ एउटा सिम्पल क्वेसनलाई राखिएको छ। हामी अलिकति कम्प्लेक्स किसिमको क्वेसन चाहिँ हामी भोलितिरबाट फेरि प्र्याक्टिस गर्नेछौँ। आज चाहिँ मैले एउटा सिम्पल किसिमको क्वेसन राखेको छु र यो हामी भरत सर, नमराज सर, हामी सिक्ने सिकाउने अभियानमा रहँदा हामी सयौँ दिनसम्म चाहिँ त्यो बसाइमा रह्यौँ। त्यो बिचमा पनि अलिकति कोही कोही ठाउँमा समस्या खड्केको जस्तो पनि भएको कारणले गर्दा पनि मैले यहाँ जोड्ने प्रयास गरेको छु। यसमा मैले यो स्टेपहरू देखाउने छु। यो सामान्य कुरा भइसकेको छ यहाँहरूको लागि, हामीले धेरै नै गरेका छौँ। नमराज सर, भरत सरहरूले पनि त्यसको बारेमा सहजीकरण गरिसक्नु भएको छ। यो स्टेपहरू देखाइसके पछाडि मैले धेरै फिनिसिङ केही पनि गरेको छैन। हामीले गर्ने भनेको आज यति गर्छौँ र यसमा हामीले यो टाइम क्यालकुलेसन गर्ने कुरामा अलिकति थोरै समस्या पर्छ कि भन्ने लागेर हामीले यो काम गर्न लागिरहेका हौँ। यसलाई सहज कसरी बनाउने भनेर हामीले यसलाई चाहिँ अब डाइनामिक बनेको छ कि छैन भनेर हेर्नको लागि जस्तै प्रिन्सिपल भनेर मैले यहाँ राखेको छु। प्रिन्सिपल 4000 को ठाउँमा चाहिँ हामी अब 1000 मात्रै राखियो भने जस्तै रेट पनि चेन्ज गरिदिउँ, रेट अहिलेलाई 10% राखौँ। त्यस्तै गरी कम्पाउन्ड एमाउन्ट चाहिँ 1331 त्यस्तो राख्यो भने अलि दशमलव पनि नआउला है। यसरी बनाइएको छ। यहाँ चाहिँ राख्दाखेरि अङ्कहरू राख्दा जुन राख्दा पनि हुने किसिमले बनाइएको छ। र मैले यसपालि चाहिँ यहाँ चाहिँ यो प्रब्लम सल्भिङ गर्दा चाहिँ यसलाई न्यू क्वेसन जेनेरेट गर्ने कुरातिर गएको छैन, त्यसलाई पनि म लास्टमा जोड्नेछु। हामी यति फाइलहरू गर्नेछौँ, यसलाई हामी रिसेट गर्छौँ, फेरि नेक्स्ट गर्छौँ। यी कुराहरू त हामीले हेरिसकेका छौँ, गरिसकेका छौँ, प्रिभियस पनि हेर्दै जान सकिने भयो। नयाँ क्वेसन बनाउन सकिन्छ, तर त्यसलाई म लास्टमा जोड्नेछु। यहाँहरू समक्ष मैले यति कुरा जानकारी गराएँ। यति भन्दै मैले सम्पूर्ण सर म्यामहरूलाई यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सर म्यामहरूलाई आफ्नो 60 जना हुनुहुन्छ, मैले उहाँहरू सम्पूर्णमा जियोजेब्राको न्यू विन्डो ओपन गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लेआउटमा गएर मैले चाहिँ यो इनपुट बारलाई माथि लगेँ, यहाँहरूलाई हेर्नको लागि सजिलो होस् भन्ने उद्देश्यले। त्यस्तै गरी यो ग्राफिक्स भ्यू र यो एक्सेस भ्यूलाई पनि मैले हटाएँ। दोस्रो काम, यसलाई व्हाइट स्क्रिन भन्दा अलिकति थोरै फरक किसिमको कलर दिन चाहेँ मैले ब्याकग्राउन्ड कलरमा चाहिँ। सर म्यामहरू गर्दै गइरहनु भएको छ।
Yes sir.
मलाई
हजुर सर, हामी गर्दैछौँ।
ठिक छ गणेश सर, ठिक छ।
समय समयमा फिडब्याक दिनु होला, म अगाडि बढेँ है त।
सर ओपन हुँदैछ बिस्तारै है सर।
ए हुन्छ सर, हुन्छ, हस् हस्।
सर यो ब्याकग्राउन्ड कलर कहाँबाट राख्ने भन्नुभएको?
यसलाई सिम्पल यही बिचको ग्राफिक्समा, यो ग्राफिक्समा बिचमा क्लिक गर्नुहोला। त्यस पछाडि तल सेटिङ जस्तो ठाउँमा ग्राफिक्स भनेर लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ तपाईहरुलाई अब्जेक्ट प्रोपर्टिज अनि त्यस्तै गरी यो प्रिफरेन्सेस अनि त्यसपछि गएर लेआउट यस्तो दिएको हुन्छ। त्यसमध्ये यो ग्राफिक्समा चाहिँ क्लिक नभएको हुनसक्छ, त्यो ग्राफिक्समा छुनु होला। त्यहाँ गइसके पछाडि तल ब्याकग्राउन्ड कलर, टुल टिप्स यस्ता कुराहरू दिएको छ, त्यो मध्ये ब्याकग्राउन्ड कलरमा चोइस गर्नुहोला। अनि त्यस पछाडि त्यहाँ गएर सर म्यामहरूले एउटा कुनै कलरलाई सिम्पली यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। भयो म्याम?
हजुर सर, कहाँनिर भन्नुभएको फेरि एकचोटि भनिदिनुहुन्छ? ए भयो सर, भयो, thank you, भयो भयो सर।
भयो। हामी ब्याकग्राउन्ड कलरहरू भन्दा पनि हामी प्रब्लममै बढी फोकसिङ गर्दैछौँ। अब हामी प्रब्लमतिर नै जान्छौँ है त। अब यहाँहरूले पनि इनपुट बारलाई माथि लग्नु भएको छ कि छैन? लग्नु भएको छ भने भइहाल्यो, नलगेको भए तलै हुँदा पनि काम गर्न सकिन्छ। मैले चाहिँ यो जुमको स्क्रिनले चाहिँ छोप्न सक्छ भनेर माथि लगेको मात्रै हो। यसमा यहाँहरूले सर्वप्रथम स्मल पी, मैले स्मल पी प्रयोग गरेँ, is equals to
Ganesh sir sound अलिक कम सर।
ए साउन्ड अलि ठुलो गर्नु पर्यो सर। इनपुट
फन्ट पनि सर अलिकति ठुलो गरिदिनुहोस्।
हजुर सर।
फन्ट।
हजुर एकदम, हस् हस् हस्। अहिले अलि ठुलो देखिया छ होला है।
ठिक छ सर, ठिक छ अहिले।
सर मेरोमा ग्राफ आएको छ, त्यसलाई कसरी चाहिँ त्यस्तो फर्ममा लाने होला?
ए हेर्नुहोस् त, यो के गर्नु होला भने यो ग्राफिक्स लेखेको ठाउँमा एउटा टुगल स्टाइल बार भनेर लेखेको छ, हेर्नु होला सबैजनाले, हेर्नुहोस् त। त्यो टुगल स्टाइल बार भन्नेमा क्लिक गर्नुभयो, छुनुभयो भने त्यहाँ एउटा चाहिँ show or hide the axis, show or hide the grid भनेको हुन्छ। यसो गरियो त्यो ग्रिड आयो, यसलाई फेरि क्लिक गरियो त्यो चाहिँ ग्रिड हरायो। यसमा हामीले एकचोटि क्लिक गरियो एक्सिस आयो, एकचोटि क्लिक गरियो एक्सिस हट्यो। हामी यसरी गर्न सक्छौँ है।
ए हस् सर, हस्।
अब हामी इनपुट बारमा गएर P is equals to 4000 भनेर लेख्नुहोला र इन्टर गर्नुहोला। तल अल्जेब्रामा पनि P is equals to 4000 आएको छ। त्यस्तै गरी इनपुटबाट नै CA is equals to 5324 राखेँ मैले अहिलेको लागि। अनि त्यस पछाडि मैले इन्टर गर्नलाई अलिकति ढिलो गरिरहेको छु, यहाँहरूले पनि सँगै गर्नुभएको होला भन्ने हेतुले गर्दा।
सर स्लाइडर आयो, यसरी लेख्दाखेरि स्लाइडर आयो त्यसमा।
स्लाइडर नआउनु पर्ने।
मुभ टुलमा क्लिक गर्नु।
हजुर, मुभमा हो।
होइन सरको न्यू भर्सन भएर हो त्यो जियोजिब्रा।
सर स्लाइडर आउँछ सर, स्लाइडर आए पनि केही फरक पर्दैन।
मुभ टुलमा क्लिक गरेपछि सबै रिसेट भइहाल्छ नि।
यहाँहरू सुरुमा
स्लाइडर आयो भने अल्जेब्राबाट हाइड गरिदिँदा पनि हुन्छ, स्लाइडर त आउने नै हो।
अल्जेब्रा भ्यूमा हाइड गर्दै गइहाल्छ नि सर।
हजुर
होइन, त्यो त स्क्रिनमा चाहिँ आएन के, त्यो अल्जेब्रामा चाहिँ देखायो कि स्लाइडर।
के छ त नि, नो प्रब्लम।
ए
यति गरिसक्नु भएको छ होला यहाँहरूले। त्यस्तै गरी R is equals to 10 पनि राखौँ। यति तिनवटा कुरा मैले केही पनि गरेको छैन। सामान्य हामीले के गर्यौँ, इनपुट बारमा गएर P is equals to 4000, CA is equals to 5324 and R is equals to 10 मात्रै गरिएको छ। हामीले अरू कुरो केही गरिएको छैन। हामीले काम गरेको भनेको इनपुट बारमा मात्रै हो है। यहाँ जाने अनि त्यस पछाडि गएर हामीले यो तिनवटा चिजलाई चाहिँ सामान्यतया हामी राख्न सक्छौँ। यस्तो किसिमको भ्यू देखिएको छ, यहाँहरूले देखिरहनु भएको छ है।
सर यो एरो कसरी देखाइदिनुहुन्छ?
एरो यहीँ एनोटेट हुन्छ, त्यहीबाट देखाएको मैले।
त्यो सिस्टम चाहिँ के होला यसो भन्न मिल्छ कि?
यसलाई जुमको नै स्क्रिन मैले देखाउनु मिल्दैन। यहाँ चाहिँ एनोटेट भन्ने हुन्छ।
हजुर।
अनि त्यस पछाडि गएर त्यसलाई नै क्लिक गरेर यस्तो बाण चिन्ह लिएर आउने हो है।
ए कताबाट गरिन्छ त त्यस्तो?
तपाईँहरूको यो
त्यता नजाऊँ सर, त्यता नजाऊँ सर, अहिले भ्याइन्न फेरि।
अहिले त्यता नजाउँ सर, यो विषयवस्तुमा जाउँ, भरे समय रह्यो भने त्यो विषयमा पनि छलफल गरौँ न सर।
यो
ए हुन्छ सर।
तरिका चाहिँ गरौँ न यो।
यस्तो हुन्छ के सर, कतिपय झिना मसिना कुराहरू यहाँ कन्ट्याक्ट नम्बर लिउँ, यो एक घन्टाको टाइम भन्दा बाहेक अरू समयमा सम्पर्क गरौँ न सर। हामीसँग
भ्याइन्न कि हाम्रो यो लिमिटेड छ, फेरि लिमिटेड छ यो टाइम, त्यो सर भ्याइँदै भ्याइँदैन।
ठिक छ गणेश सर, हामी हाम्रै विषयवस्तुमा अगाडि बढौँ।
एकअर्कामा खोजौँ।
अगाडि बढौँ सर, अगाडि बढौँ।
हुन्छ, अब अगाडि बढौँ है त। यो स्लाइडर भएको ठाउँमा इनपुट बक्स भन्ने छ लास्टमा, यहाँहरूले हेर्नु होला। मैले एकछिन अझै क्लिक गरेको छैन, हेर्नुहोस् त। यहाँ चाहिँ हजुरहरूको स्लाइडर भनेर देखिएको होला। अनि त्यसको ड्रप डाउन एरोमा सामान्य क्लिक गर्नु होला। त्यसको सबैभन्दा लास्टमा इनपुट बक्स भनेर लेखेको छ, त्यो इनपुट बक्समा गएर क्लिक गर्नु होला। त्यस पछाडि यहाँहरूले ग्राफिक्समा गएर क्लिक गर्नु होला। यस्तो किसिमको डिस्प्ले देखा पर्नेछ। त्यहाँ माथि गएर प्रिन्सिपल भनेर लेख्नु होला।
धेरै कुरा जाने हो बाबा।
सर एकचोटि फेरि रिपिट गरिदिनु न।
ए हुन्छ, मैले गराएँ है त। हामी कहीँ पनि गइएन, हजुरहरूकोमा यहाँ स्लाइडर भन्ने थियो, अनि त्यो स्लाइडर भनेर लेखेको टुल बारको ड्रप डाउन एरोमा गएर हामीले के गरियो, इनपुट बक्स भन्नेलाई लिएर आइयो। इनपुट बक्स लिएर आइसके पछाडि हामीले सामान्य के गरियो त, यहीँ क्लिक गरियो, यही ग्राफिक्समा नै क्लिक गरियो। त्यस पछाडि क्याप्सन भनेको ठाउँमा अब हामीले के गरौँ, रेट लेखौँ है त। मैले रेट लेखेँ र हामीले रेटलाई केसँग लिङ्क गराउँछौँ, हामीसँग जम्मा तिनवटा मात्रै अब्जेक्टहरू छन्, त्यसैले गर्दा हामीले are is equals to 10सँग link गर्छौँ। दुईवटा भइसकेको छ, अब हाम्रो एउटा बाँकी छ। दोहोरिने भएकाले मैले फेरि यसैलाई रिपिट गरिराखेको छु, हेर्नु होला, यहीँ जानु होला। मैले पुनः भने इनपुट बक्समा जाने हो। अनि त्यस पछाडि गएर हामी क्याप्सनमा के गर्छौँ, कम्पाउन्ड एमाउन्ट भन्छौँ।
Compound amount is equals to यो रुपिजमा हुने भएकाले मैले रुपिज पनि त्यहाँ राखेँ, हेर्दा पनि अलि राम्रो पनि देखिएला भन्ने हिसाबले। हेर्नुहोस् त यस्तो किसिमको आउँछ है। मैले एकछिन रोकेको छु यहाँहरूलाई सजिलो होला भन्ने हिसाबले है। हामीले केही गरिएको छैन, सामान्य तिनवटा काम गरिएको छ। स्लाइडर टुलमा जान्छौँ, त्यस पछाडि गएर क्याप्सनमा compound amount is equals to RS भनेर लेखिएको छ। लिङ्क अब्जेक्टमा कम्पाउन्ड एमाउन्टलाई 5324लाई लिङ्क गरिएको छ। अब हामी सामान्य कहाँ क्लिक गर्छौँ? ओकेमा क्लिक गर्छौँ है। सर म्यामहरू म अगाडि बढौँ है।
हुन्छ सर, बढौँ सर।
हुन्छ सर।
सर बढौँ सर।
सर यो प्रिन्सिपल पनि त्यसै गरेर ल्याउने हो सर, प्रिन्सिपल पनि?
अब यहाँ हजुर एकदम एकदम हजुर, प्रिन्सिपललाई चाहिँ प्रिन्सिपलसँग नै लिङ्क गरिएको हो। अब यहाँहरू कुनै पनि काम गरिसकेपछि मुभ टुलमा जाने बानी गर्नुहोला, मुभ टुलमा जानुपर्छ। अहिलेको यो पेन्डामिक अवस्थामा कतै बाहिर गएर आइयो, अब हात धुम भने जस्तै हो भनेर बुझौँ यसलाई चाहिँ। हात धुन गएको, त्यहाँ हामी धारोमा गएको हो भनेर बुझ्दा पनि भयो। हामीसँग 2 मिनट समय बाँकी छ, रिजोइन हुनुपर्छ होला होइन?
हजुर सर। हजुर सर।
अब यसमा चाहिँ हामीले यो प्रिन्सिपललाई क्लिक गरेर यसको अब्जेक्ट प्रोपर्टिजमा जाउँ, यसको स्टाइलमा गएर हामीलाई धेरै चाहिँदैन, हामीलाई जम्मा 3 मात्रै भए पनि होला र तल चाहिँ हामी सेन्टर गरौँ। 3ले अलि पुगेन, 5 राखौँ है। त्यस्तै गरी रेटलाई पनि हामीले 20को ठाउँमा, यो काम त हिजोतिर पनि गर्नुभएको होला जस्तो लागेको छ मलाई है।
भइरहेको सर यो।
धेरै सर म्याडमहरूले अभ्यास गरिराख्नु भएको छ यसमा।
हजुर हजुर
ठिक छ सर।
सर त्यो कसरी ल्याउने हो सर त्यो?
म भन्छु फेरि भने है त। यसलाई हामीले 5 राखेका छौँ, 5 राखौँ, तल चाहिँ के गरौँ त सेन्टर गरौँ है।
हाम्रो रेटमा पर्सेन्टको चिन्ह राख्न मिल्दैन सर?
त्यसलाई चाहिँ अर्कोपट्टिबाट लेखेर लिएर आएर कपी गर्न त मिल्थ्यो, मैले राखिनँ, खासै फरक पर्दैन। हेर्नुहोस् त, यसको लागि चाहिँ यो प्रिन्सिपल भनेर लेखेको अगाडिको लेटरमा चाहिँ छुनु होला, अनि राइट क्लिक गर्नु होला, अब्जेक्ट प्रोपर्टिजमा जानु होला, अनि त्यस पछाडि गएर यहाँ चाहिँ धेरै कुरा हुन्छन्, अल्जेब्रा, बेसिक, स्टाइल, टेक्स्ट, तीमध्ये हामीले स्टाइलमा जाने। स्टाइलमा गइसके पछाडि इनपुट बक्स लेन्थ भनेको 20 दिएको हुन्छ हजुरहरूकोमा, अनि त्यसमा चाहिँ हामी 5 क्लिक गरौँ र 5 क्लिक गरिसके पछाडि तल चाहिँ हामीले के गरौँ, एलाइन लेफ्ट र एलाइन राइट मध्ये यो अथवा सेन्टर मध्ये हामी सेन्टर चुज गरौँ, अलि आकर्षक देखिएला। तिनवटैलाई त्यसो गर्न सकिन्छ। एउटाबाट अब्जेक्ट प्रोपर्टिजमा गइसके पछाडि हामी अर्कोलाई पनि यहीँबाट काम गर्न सक्छौँ, अर्कोलाई पनि यहीँबाट काम गर्न सक्छौँ है सर म्यामहरू। हामीले हजुर सर,
हो त हजुरले क्लिक गर्न आँट्नु भएको त्यो प्रिन्सिपल हो, तिनीहरूलाई चाहिँ बोल्ड गर्न सकिँदैन सर यसमा?
यसलाई अलिकति मिडियम बनाउन सकिन्छ सर, बोल्ड चाहिँ यहाँ मैले देखेको छैन।
सकिन्छ सर, हामी फेरि एकचोटि रिजोइन हुनुपर्ने हुन्छ, अनि त्यसपछि फेरि अगाडि बढाउँला है सर। टाइम हाम्रो कट अफ हुन लागिरहेछ।
एकदम हजुर हुन्छ।
हजुर
सबैले रिजोइन गर्नुपर्ने हो र?
हजुर सबैजनाले सर।